नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म पुष्पाश्री कार्की।
र म कमला उप्रेती। सुरुमा मुख्य समाचार। पूर्व प्रधानमन्त्री ओली सहित 5 जनाको पासपोर्ट रोक्का गर्ने सरकारको निर्णय, अनुमति बिना काठमाडौँ उपत्यका बाहिर जान पनि नपाउने।
युवा पुस्तामा नेतृत्व हस्तान्तरण लोकतान्त्रिक अभ्यासको अनिवार्यता। नेतृत्वमा बसिरहने पुराना नेताहरूको हट कायमै, लोकतान्त्रिक विधि र पछिल्लो जेनजी आन्दोलनको अपमान।
ऊर्जा मन्त्री घिसिङको भारत भ्रमण मन्त्री परिषदबाट स्वीकृत। प्रधानमन्त्रीको मुख्य सल्लाहकारमा अजय भद्र खनाल र जनसम्पर्क सल्लाहकारमा गोविन्द नारायण तिमल्सिना नियुक्त।
दशैं तिहारको चहल पहलसँगै सुरक्षाको बढ्दो चुनौती। शान्ति सुरक्षा र अनुशासन कायम गर्न प्रहरी प्रशासन तथा नागरिकको साझा प्रयास आवश्यक।
केही शीर्ष नेताको घरमा भेटिएको स्रोत नखुलेको पैसाबारे तीव्र अनुसन्धान हुनुपर्नेमा चौतर्फी माग। अनुसन्धान गर्न भइरहेको ढिला सुस्तीप्रति नागरिकको बढ्दो आक्रोश।
ऐतिहासिक आणविक सम्झौताको 10 वर्षपछि इरानमाथि पुनः आर्थिक तथा सैन्य प्रतिबन्ध लागू। प्रतिबन्ध अस्वीकार गर्दै कडा जवाफ दिने इरानको चेतावनी।
र थाइल्यान्डमा हुने एसियन कप क्वालिफायरको तयारी तीव्र। दशैंको रमझमका बीच प्रशिक्षणमा रहेका 17 वर्ष बनेका नेपाली महिला टोलीले मैदानमै दशैं मनाउने।
माउन्टेन समाचार अब विस्तारमा। सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहित 5 जनाको पासपोर्ट रोका गर्ने निर्णय गरेको छ। जेनजी आन्दोलन दमनबारे जाँचबुझ गर्न गठित आयोगको सिफारिसमा 5 जनालाई विदेश जान रोक लगाइएको हो। पासपोर्ट रोकाको सूचनामा पूर्व प्रधानमन्त्री ओली सहित पूर्व गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी, राष्ट्रिय अनुसन्धान प्रमुख होतराज थापा र काठमाडौँका निवर्तमान प्रमुख जिल्ला अधिकारी छवि रिजालको नाम रहेको छ। गृह मन्त्रालयले 5 जनालाई आयोगको अनुमति बिना काठमाडौँ उपत्यका बाहिर जान पनि रोक लगाएको छ। गत 23 भदौको जेनजी आन्दोलनमा प्रहरीले घातक हतियारहरू प्रयोग गर्दा 19 जनाको मृत्यु भएको थियो। आफूले प्रहरीलाई गोली चलाउन निर्देशन नदिएको पूर्व प्रधानमन्त्री ओलीको दावी छ, तर गृह मन्त्रालयले त्यतिबेला जसरी पनि भिडलाई संघीय संसद भवनतिर जान रोक्नु भन्ने निर्देशन दिएको थियो। त्यसपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजालले गोली चलाउन आदेश दिएको भन्ने बुझिएको छ।
लोकतन्त्रको लागि संघर्ष गरेर स्थापित भएका राजनैतिक दलहरूको आन्तरिक लोकतन्त्र भने दयनीय अवस्थामा रहेको देखिन्छ। नेतृत्वको बागडोर क्रमशः युवा पुस्तामा हस्तान्तरण गर्नु पछिल्लो जेनजी आन्दोलनको भावना मात्र नभई लोकतान्त्रिक अभ्यासको अनिवार्यता पनि हो। एक रिपोर्ट।
पुराना पुस्ताका नेताहरूको सत्तालिप्सा र नेतृत्व हस्तान्तरणप्रति उनीहरूको अनिच्छा नेपालको वर्तमान राजनीतिक परिदृश्यमा एउटा गम्भीर र चिन्ताजनक विषयका रूपमा देखा परेको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र जस्ता प्रमुख दलहरूमा यतिबेला पनि दशकौं अगाडिका नेताहरू नै नेतृत्वको उच्च तहमा बसेका छन्। उनीहरू न त स्वयं सत्ताबाट हट्न चाहन्छन्, न त युवालाई अघि बढ्न दिन चाहन्छन्। परिणामस्वरूप यी दलहरूमा आन्तरिक लोकतन्त्र र शक्ति परिवर्तनको प्रक्रिया अवरुद्ध छ, जसले समग्र राजनैतिक प्रणालीलाई नै जडता र अविश्वासको दलदलमा पुर्याइरहेको देखिन्छ। यसको जल्दो बल्दो उदाहरण हो पछिल्लो समय भएको जेनजी आन्दोलन। जेनजी आन्दोलनले दल तथा सरकारको नेतृत्वमा युवाको पनि उल्लेख्य भूमिका हुनुपर्नेमा जोड दिइरहेको छ। यो आन्दोलन केवल सामाजिक सञ्जालमा देखा पर्ने युवाको देखावटी आवाज मात्र नभई सत्ता, संरचना र सोचमा परिवर्तनको माग पनि हो। तर नेपालको मूल धारको राजनीतिमा भने जेनजीको आवाजलाई व्यवस्था गरिएको देखिएको छ। युवा पुस्ता अग्रसर हुन खोज्दा पार्टी भित्रैबाट पुराना नेताहरूको जालोमा अल्झिन बाध्य भएको देखिन्छ। नेतृत्वको कार्यशैलीमा नयाँपन ल्याउन कोसिस गर्नेहरूलाई अनुभवहीन भनेर टार्ने र अनुभवको नाममा पद र सत्तामा टाँसिरहने परम्पराले बलियो गरी जरा गाडेको छ। यो रोग काङ्ग्रेस, एमाले र माओवादीमा झाँगिएको छ। नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवा, एमालेमा केपी शर्मा ओली र माओवादीमा पुष्पकमल दाहाल प्रचण्ड जस्ता नेताहरू पटक पटक सत्ता र सङ्गठनको शिखरमा पुगिसकेका छन्। तर यिनीहरूले अहिलेसम्म पनि नेतृत्व हस्तान्तरणको विषयमा प्रष्ट योजना दिएका छैनन् या उनीहरू बाँचुन्जेल नेतृत्वमा रहिरहन चाहन्छन्। उनीहरूबाट देश र जनताको हितमा काम हुने कुनै आशा गर्न सकिँदैन। एकातर्फ उनीहरूले लोकतन्त्रको स्थापनामा भूमिका खेलेको दावी गर्छन् भने अर्कोतर्फ आफ्नै पार्टीमा लोकतान्त्रिक नेतृत्व परिवर्तनको अभ्यास गर्न दिँदैनन्। यो दोहोरो चरित्र जनताको आँखामा नाङ्गो भइरहेको छ। जब नेताहरूले नै लोकतान्त्रिक मूल्यको खिल्ली उडाउँछन् तब लोकतन्त्रको भविष्य अन्धकारमय हुन बेर लाग्दैन। देउवा, ओली र दाहालको अनुहार पार्टीभित्र रहिरहँदा युवा पुस्ताको समर्थन यी तीन दललाई किमार्थ हुन सक्दैन। युवाले राजनीति बदल्न सक्छन् भन्ने कुरामा कुनै शङ्का छैन, तर पुराना नेताहरूले युवालाई अवसर दिनुको सट्टा बाधा बनिरहेका छन्। युवाको नवीन सोच, ऊर्जा र प्रविधि मैत्री दृष्टिकोणले देशको राजनीति र नीति निर्माणमा गुणात्मक सुधार ल्याउन सक्छ। पार्टीको भविष्य नै यिनै युवाको हातमा निर्भर छ, तर पुराना नेताहरू त्यो भविष्य नै अवरुद्ध गरिरहेका छन्। यदि यस्तो स्थितिले निरन्तरता पायो भने पार्टीहरूमा आन्तरिक विस्फोट र वैकल्पिक शक्तिहरूको उदय अपरिहार्य बन्न सक्छ। फोहोर बनेर गनाएका नेतृत्वलाई युवा पुस्ताले पाखा लगाउनु अहिलेको प्रमुख माग हो। पुराना नेताहरूको सत्ता मोह केवल व्यक्तिगत स्वार्थ र पद लिप्साको प्रतिफल जस्तो देखिन्छ। उनीहरूले विगतमा गरेका योगदानप्रति सम्मान गर्दै आजको आवश्यकता बुझ्नुपर्ने समय आएको छ। समयको माग अनुसार सोच्न नसक्ने नेताहरू आफै समयको आवाज नसुन्ने शासक झैँ हुन्छन्, जसको अन्त्य तीव्र र अकल्पनीय हुन पुग्छ। जसरी जेनजी आन्दोलनले जनभावना नबुझ्ने शासकलाई एकै दिनमा सत्ताच्युत गराइदियो। नेतृत्व परिवर्तन नभएसम्म पार्टीभित्र नवीन सोच, दिगो नीति र दीर्घकालीन रणनीति स्थापित हुन सक्दैन। नेतृत्व हस्तान्तरणलाई विकल्प होइन, अपरिहार्य प्रक्रिया मानेर अघि बढ्नु आजको यथार्थ र वास्तविकता पनि हो। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
अन्तरिम सरकारले 2082 कार्तिक 10 देखि 13 गतेसम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको 8औं बैठकमा भाग लिन ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङलाई सहभागी हुन स्वीकृति दिएको छ। बैठकले प्रधानमन्त्री सुशीला कार्कीको मुख्य सल्लाहकारमा अजय भद्र खनाल र जनसम्पर्क सल्लाहकारमा गोविन्द नारायण तिमल सिन्हालाई नियुक्ति गर्ने निर्णय पनि गरेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा घाइते भएका व्यक्तिहरूको पहिचान एवं सहज र प्रभावकारी उपचारको व्यवस्थापनका लागि गृह मन्त्रालयले परिचय पत्र वितरणको व्यवस्था मिलाउने पनि निर्णय भएको छ। यस्तै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले घाइते भएका व्यक्तिहरूको पुनः उपचारका लागि अस्पतालहरू तोक्ने, ती अस्पतालहरूमा जेनजी क्लिनिक सञ्चालन गर्ने निर्णय पनि गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बताउनुभयो। उहाँका अनुसार पुनः उपचारका लागि जाने घाइतेहरूलाई निशुल्क आवत जावतको व्यवस्था गर्ने निर्णय भएको छ। घाइते भएका व्यक्तिहरूको उपचारका लागि हटलाइनको व्यवस्था मिलाउनका साथै सहजीकरणका लागि सम्पर्क व्यक्ति तोकी उनीहरूको सम्पर्क नम्बर समेत सार्वजनिक गरिनेछ। प्रवक्ता खरेलले घाइते भएका व्यक्तिहरूको वर्गीकरण गर्नका लागि प्राविधिक समिति गठन गरी तत्काल काम सुरु गरिने पनि बताउनुभयो। यस्तै मुगलिङ पोखरा सडक अन्तर्गत मुगलिङदेखि आबु खैरनीसम्म हालको राजमार्गको समानान्तरको मुगलिन बजारको पारीपट्टि त्रिशुली किनारा गोरखातर्फदेखि म्याग्दी नदीको बायाँ किनार हुँदै मर्स्याङदी विद्युत गृहको पारीपट्टि गोर्खातर्फसम्म थप सडकको रेखाङ्कन स्वीकृति भएको छ। सडकको केन्द्र रेखाबाट दायाँ बायाँ 15-15 मिटर गरी 30 मिटरको सडकको मापदण्ड स्वीकृति हुने भएको हो।
जेनजीका केही युवा प्रतिनिधिहरूले सरकारसँग वार्ता गर्ने भन्दै वार्ता टोली घोषणा गरेका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनीहरूले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्की लगायत सरकारका प्रतिनिधिसँग वार्ता गरी आफूहरूको माग सम्बोधन गराउने उद्देश्यले वार्ता टोली गठन गरिएको जानकारी दिएका हुन्। वार्ता टोलीमा पुरुषोत्तम यादव, मिराज ढुङ्गाना, प्रवेश दाहाल, बब्लु गुप्ता, किशोरी कार्की, टीकाराम लिम्बू, योग्यता भण्डारी, जेम्स कार्की, काशी मोहम्मद मियार, अर्पित कुमारका साथै दीपक जङ अधिकारी र अभिषेक श्रेष्ठ रहेका छन्। अब थप 3 जना भने शहीद र घाइते परिवारबाट प्रतिनिधित्व गराउने वार्ता टोलीका सदस्य प्रवेश दाहालले जानकारी दिनुभयो।
टोलीमा हाम्रो पुरुषोत्तम यादव, मिराज ढुङ्गाना, प्रवेश दाहाल, बब्लु गुप्ता अनि त्यहाँबाट यहाँ रक्षा बमको ठाउँमा चाहिँ हामीले किशोरी कार्कीलाई राख्ने निर्णय गरेका छौँ। यहाँ किन भन्दाखेरि रक्षा बमले म बस्दिनँ भनिसकेपछि उहाँको आइसकेको छ, सामाजिक सञ्जाल मार्फत उहाँले जानकारी दिइसक्नु भएको छ। त्यसै गरी उहाँ घाइतेहरूलाई पनि धेरै कुरा घाइते सडकबाटै घाइते उद्धार गरेर अगाडि बढिरहनु भएको किशोरी कार्कीलाई हामीले यहाँनिर राख्न चाहन्छौँ। टिकाराम लिम्बू, योग्यता भण्डारी, जेम्स कार्की, काशिफ मोहम्मद मिया र अर्पित कुमार, साथै दीपक जङ अधिकारी र अभिषेक श्रेष्ठ। अभिषेक श्रेष्ठ घाइतेबाट एकजना हुनुहुन्छ र अब तीनजना व्यक्ति चाहिँ हामीले राख्नेछौँ। हामी भेटेर कुराकानी गरेर तीनजना व्यक्तिहरू घाइते र शहीद परिवारका व्यक्तिहरू राख्नेछौँ।
पत्रकार सम्मेलनमा उनीहरूले आफूहरूको सुरक्षा गर्न पनि सरकारसँग माग गरेका छन्।
दशैं र तिहार नेपालीहरूको प्रमुख चाडपर्व हुन्, जुन पारिवारिक मेलमिलाप, सामाजिक एकता र सांस्कृतिक पहिचानका प्रतीक पनि हुन्। यी पर्वहरूले समाजमा उत्साह, उमङ्ग र धार्मिक आस्थाको लहर ल्याउँछन्। यसका लागि सबैले मिलेर हर्षोल्लासपूर्वक रमाइलो गर्ने वातावरण तयार पार्नुपर्छ। त्यसैले समाजमा शान्ति, सुरक्षा र सुशासन कायम रहनु अत्यन्तै आवश्यक छ। एक रिपोर्ट।
नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक मुलुक हो, जहाँ वर्षैभरि विविध चाडपर्वहरू मनाइन्छन्। यस्ता पर्वहरू हाम्रो संस्कृति, परम्परा र सामाजिक एकताको प्रतीक हुन्। दशैं र तिहार त नेपालीहरूको प्रमुख चाड हुन्, जसले आपसी सद्भाव, मेलमिलाप र पारिवारिक एकता झल्काउँछ। यी चाडहरू हामी सबैका लागि खुसी, भेटघाट र संस्कृतिको आदान प्रदानको समय हुन्। चाडपर्वहरूलाई शान्तिपूर्ण र सुरक्षित वातावरणमा मनाउन सबै नागरिकको भूमिका महत्त्वपूर्ण हुन्छ। यस्ता अवसरमा सामाजिक सद्भाव कायम राख्न, अनुशासन पालना गर्न र कानूनको सम्मान गर्नुपर्ने आवश्यकता झन बढी महसुस गरिन्छ। नेपालको सन्दर्भमा पछिल्लो समय जेनजी आन्दोलनका क्रममा कैदीहरू जेलबाट भागेपछि समाजमा असुरक्षाको भावना तीव्र रूपमा फैलिएको छ र यस असुरक्षाले नेपालीहरूको प्रमुख चाड दशैंमा समेत प्रत्यक्ष प्रभाव पारेको छ। दशैं सामान्यतया मेलमिलाप, रमाइलो र पारिवारिक भेटघाटको समय हो, जहाँ मानिसहरू निश्चिन्त भएर किनमेल र यात्रा गर्छन्। तर कैदी भागेको घटनाले सर्वसाधारणको मनमा डर सिर्जना गरेको छ, जसले गर्दा मानिसहरू बजार जान, टाढा बसोबास गर्ने आफन्त कहाँ जान वा रातको समयमा बाहिर निस्कन पनि हिचकिचाउन थालेका छन्। सुरक्षाको यो अभावले दशैंको उत्साहमा पनि कमी ल्याएको छ र सरकार तथा सुरक्षाकर्मीप्रति जनताको भरोसा पनि घटाएको अनुभूति भइरहेको छ। यस्तो अवस्थामा दशैं जस्तो राष्ट्रिय चाडलाई सुरक्षित र शान्तिपूर्ण बनाइराख्न राज्यको जिम्मेवारी झन महत्त्वपूर्ण बन्न पुगेको छ। प्रहरी प्रशासनले चोरी, ठगी र अन्य आपराधिक गतिविधिको नियन्त्रणका लागि चाडपर्वको समयमा विशेष सुरक्षात्मक योजना लागू गरी निरन्तर सक्रिय रहने बताइसकेको छ। तर सुरक्षित चाडपर्व मनाउनु भनेको केवल सुरक्षाकर्मीहरूको जिम्मेवारी होइन, आम नागरिकले पनि आफ्नो आचरण र जिम्मेवारीप्रति सजग हुन जरुरी छ। चाडपर्वको नाममा जुवातास खेलेर धन सम्पत्तिको नाश गर्ने, मदिरा सेवनमा सीमितता नअपनाउने, स्वास्थ्यको ख्याल नगरी जथाभावी खाने लगायतका कुरामा नागरिकहरूले स्वयं सचेत रहेर आफ्नो परिवार, छिमेकी तथा समुदायलाई पनि सचेत बनाउनुपर्छ। यस्तै सामाजिक सञ्जाल प्रयोग गर्दा पनि सचेत हुन जरुरी छ। विशेष गरी चाडपर्वको समयमा जस्तै दशैं र तिहारमा घर छाडेर घुम्न गएको जानकारी सामाजिक सञ्जालमा राख्दा चोरी वा अनाधिकृत प्रवेशको जोखिम बढ्न सक्छ। यस्ता पोस्टहरूले अपराधीलाई मौकाको संकेत दिन सक्छन्। त्यस्तै व्यक्तिगत विवरण, यात्रा योजना, बालबालिकाका तस्बिर वा तिनको गतिविधि सार्वजनिक रूपमा पोस्ट गर्नुले गोपनीयता र सुरक्षामा खतरा उत्पन्न हुन सक्छ। त्यसैले सामाजिक सञ्जाल प्रयोग गर्दा के, कहाँ, कसरी र कहिले भन्ने कुरामा विशेष ध्यान दिनुपर्छ। सचेत र जिम्मेवार प्रयोगले मात्र सामाजिक सञ्जालको सकारात्मक पक्षलाई प्रभावकारी बनाइराख्न सकिन्छ। यो सँगै चाडपर्वको नाममा अस्वस्थ प्रतिस्पर्धा, देखावटी खर्च र अनावश्यक तडक भडकले यसको वास्तविक महत्त्वलाई ओझेलमा पार्ने खतरा हुन्छ।
त्यसैले यो पर्वलाई भड्किलो नबनाई आफ्नो हैसियत अनुसार साधारण, मर्यादित र सौहार्दपूर्ण तरिकाले मनाउनु हाम्रो कर्तव्य हो। सामाजिक सद्भाव, धार्मिक सहिष्णुता र आपसी प्रेमको भावना फैलाउने यस्ता पर्वहरूलाई मिलेर मनाऊ ताकि हाम्रो संस्कृति अझ मजबुत बनोस् र सम्पूर्ण समाजमा सकारात्मक सन्देश प्रवाह होस्। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय मानव अधिकार आयोगले चाडपर्वको समयमा सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन र शान्ति सुरक्षाका अवस्थालाई मजबुत बनाउन सरकारलाई निर्देशन दिएको छ। आयोगले विज्ञप्ति निकालेर सार्वजनिक बिदा तथा चाडपर्वको समयमा सर्वसाधारणको आवत जावतमा कठिनाई उत्पन्न हुने, अपराधको घटनामा वृद्धि हुने, महँगी तथा कालोबजारी बढ्ने, सार्वजनिक सेवा प्रवाह र सहज आपूर्तिमा अवरोध सिर्जना हुने जस्ता क्रियाकलाप हुने सम्भावना रहनेतर्फ सरकारको ध्यान आकर्षण गरेको हो। आयोगले आफ्ना कार्यालयहरू दशैं, दीपावली तथा छठ पर्वको बिदाको दिनमा पनि खुला रहने जनाएको छ। मानव अधिकार उल्लङ्घनका कुनै घटना घटेमा आयोगका नजिकका कार्यालयमा तत्काल जानकारी गराउन आयोगले सबैमा अनुरोध गरेको छ।
ट्राफिक प्रहरीले चाडपर्व लक्षित सुरक्षा सचेतनाको लागि संयुक्त ट्राफिक र्याली गरेको छ। आइतबार बिहान काठमाडौँमा चाडपर्व लक्षित सुरक्षा सचेतनाको लागि काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र काठमाडौँ महानगर प्रहरी बलले संयुक्त र्याली गरेका हुन्। र्याली कार्यक्रमपछि आयोजित कार्यक्रममा काठमाडौँ उपत्यका प्रमुख दानबहादुर कार्कीले नेपालमा सुशासन कायम हुनुपर्ने बताउनुभयो। लोकतन्त्र, सुशासन, पारदर्शिता सहितको सुरक्षित समाज सिर्जना गर्नुपर्ने उहाँको भनाइ छ। नेपालीहरूको भावना अनुरूप पारदर्शिता कायम गरी कानूनले तोके बमोजिम कम कारवाही गर्न जरुरी रहेको उहाँको भनाइ छ। चाडबाडमा लागू पदार्थ सेवन गरेर हो हल्ला गर्ने, तडक भडक गर्ने कारणले समाजमा त्रास बढ्न सक्ने भन्दै प्रहरीले सुरक्षा व्यवस्था मजबुत बनाएको छ।
चाडमा फेरि कतिपय नागरिकका चाहना चाहिँ मादक पदार्थ सेवन गर्ने, लागु पदार्थ सेवन गर्ने र चाडबाडलाई उल्लासमय बनाउने, रमाइलो गर्ने भनेर आफ्नो जिउ ज्यानकै क्षति खति हुने गरी पनि हिँडेको पाइन्छ। यो क्रम अनवरत रूपमा नेपाली समाजमा छ।
उहाँले प्रहरीले विभिन्न परिवेशको ध्यान राखेर देशको सुरक्षा व्यवस्था मजबुत बनाउनु पर्ने भन्दै कसैले पनि डर र त्रासमा बस्न नपरोस् भनेर प्रहरी क्रियाशील रहेको जानकारी दिनुभयो।
दशैंको समयमा यात्रुहरूको चहल पहल बढेसँगै काठमाडौँ उपत्यकाको प्रमुख नाकाहरूमा सवारी जाम बढ्न थालेको छ। यात्रुहरू आफ्नो घर जाने क्रममा उत्साहित त छन्, तर यातायात व्यवस्थापन राम्रो नहुँदा यात्रामा कठिनाई भोग्न पनि बाध्य छन्। एक रिपोर्ट।
फुलपातीको अघिल्लो दिन काठमाडौँ उपत्यकाका प्रमुख स्थानहरू कोटेश्वर, कलङ्की, चाबाहेल, बालाजु लगायतका स्थानहरूमा घर जाने यात्रुहरूको भिड तथा चहल पहल बढेको छ। यात्रुहरू बढेसँगै सवारी जाम पनि उत्तिकै बढेको छ। देशभरका सडक तथा बस पार्कहरूमा घर जाने यात्रुहरूको ठूलो भिड देखिएको छ। यात्रुहरू आफ्ना प्रियजनसँग दशैं मनाउनका लागि लामो लाइनमा बसेर घर जाने गरेका छन्। चाडपर्व मनाउन उपत्यका छोड्नेहरूको लर्को लागेको छ, तर सवारी जाम तथा बसको सिट नपाइने समस्या भने जस्ताको त्यस्तै छ। विगतका वर्षहरू जस्तै यस वर्षमा पनि उपत्यकाबाट बाहिरिने यात्रुहरूले सहजै टिकट पाउन नसकेको गुनासो उनीहरूको छ। सडकको कमजोर अवस्था र पहिरोका कारण सडक अवरुद्ध हुने समस्याले यात्रा थप जटिल बनाउँछ भन्ने सवारी साधन बिग्रिएर अर्को पीडा थप्ने गरेको छ। समग्रमा नेपालमा हरेक वर्ष यातायातमा उस्तै समस्या दोहोरिने गरेको छ र यात्रु पीडित हुने गरेका छन्। अग्रिम शुल्क तिरेर टिकटसहित बस पार्क पुग्दा पनि समयमा बस नआइदिँदा थप पीडा हुने यात्रुहरू बताउँछन्।
सहज जस्तो तपाईँको भने जस्तो टिकट चाहिँ पाइएन। पहिला म गइरहेको मान्छे हो होइन, निरन्तर काठमाडौँबाट गइरहेको मान्छे हो। तर हेर्दाखेरि दसैँमा चाहिँ टिकट केही सहज हुन्छ भन्ने आश थियो, तर सहज हुन्छ भन्ने पक्का आश थियो, तर सहज भएन खासै। तपाईँको टिकट पनि महँगो लग्यो होइन, महँगो लग्दाखेरि अलि कस्तो कस्तो महसुस बोलेको कुराहरू चाहिँ पुरा नभए जस्तो चाहिँ महसुस भयो।
यो हामी टिकट काट्दाखेरि अथवा हुँदाखेरि यो बसहरूको सिस्टम पनि भएन। जो आएछ घुसाएको छ, कमिसन लिएको छ, एउटा बसमा चढ्न लाछ अथवा माइक्रोमा चढ्न लाछ मान्छे, त्यसलाई तानेको छ, एजेन्ट भन्दो रहेछन् तिनीहरूले, निकालेको छ, धेरै कमिसन खाछ, त्यो पनि भएन। बाटो हेर्नुभन्दा पहिला पनि सिस्टममा चल्यो भने पो बाटो पनि बन्छ त, सिस्टम नै छैन भने बाटो कसरी बन्छ?
सडक हेर्दा त नाजुकै छ, किनकि पहिरो अब बर्खाको सिजन चलिरहेछ। अब बर्खाले अब पहिरोले बाटो त अवरोध गरिरह, त्यही पनि अब अहिले जाँदाखेरि चाहिँ तपाईँको एक साइड मात्र, एक साइड खुलेर जस्ट 1-2 घन्टाको जाम हुँदै गर्दै अब अगाडि गइरह। हजुर भएकै छ नि गाडीको, अब तपाईँको गाडीहरू बढिरहेछ, अब रोडहरू पहिल्यै तपाईँको भयो, अब रिपेयरिङ भनेको तपाईँको छैन, रोडहरू अब तपाईँको पहिला र अहिलेको बराबरै छ, खाउल्टा खाउल्टीहरू छ। चालकलाई गाडी चलाउन त गाह्रै छ अब पहिलेदेखि अहिले पनि गाडीको चाप अब तपाईँको गाडीहरू दिन प्रतिदिन बढिरहेको छन्।
हरेक वर्षको चाडपर्वमा राजधानीबाट घर फर्किँदा सवारी साधन तथा सडकको समस्या उस्तै रूपमा भोग्नु पर्दा यात्रुले असुरक्षा महसुस गर्ने गरेका छन्। सवारी चालक तथा यात्रुको सहजताका लागि सडक सञ्जाललाई दिगोपनका साथ स्तरोन्नति तथा मर्मत सम्भारमा सम्बन्धित निकायको ध्यान जानु जरुरी छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, काठमाडौँ।
अहिले जताततै नेपालीहरूको महान चाड दशैंको रौनक छाएको छ। विशेष गरेर दशमीको दिन देवीको प्रसाद स्वरूप टीका र जमारासँगै दक्षिणा दिने परम्परा नेपाली समाजमा चलिआएको छ। दक्षिणा दिने क्रममा चम्किला नयाँ नोट अझै विशेष मानिन्छन्। नयाँ नोट पैसाको मूल्यको प्रतीक मात्रै नभई सम्मान, पवित्रता र समृद्धिको प्रतीकका रूपमा पनि हेर्ने गरिन्छ। त्यसकारण नोटको सुरक्षा जरुरी छ। राष्ट्र ब्याङ्कले पनि दशैंमा प्रयोग हुने नोटलाई सुरक्षित र प्रयोग योग्य राख्न सचेतना सन्देश समेत जारी गरेको छ। एक रिपोर्ट।
हर्ष र उल्लासका साथै नेपालीहरूको महान पर्व दशैं घर घरमा आइसकेको छ। हिन्दू नेपालीहरूको मुख्य चाड दशैंमा टीकासँगै दक्षिणा दिने चलन नेपाली समाजमा छ। दशैंमा देशको केन्द्रीय बैंकले नयाँ र सुकिला नोट बजारमा ल्याउने समेत गरेको छ। नयाँ नोट केवल पैसाको मूल्यको प्रतीक मात्र नभई यसलाई सम्मान, पवित्रता र समृद्धिको प्रतीकका रूपमा पनि हेर्ने गरिन्छ। विगतका वर्षहरूमा दशैंको लागि देशभरका बैंक तथा वित्तीय संस्थाहरूमा नयाँ नोट साट्नका लागि मानिसहरूको लामो लाइन हुने गर्थ्यो। तर गत वर्ष नयाँ नोटको साटो सुकिला नोट वितरण गरेको राष्ट्र बैंकले यस वर्ष पनि यसैलाई निरन्तरता दियो। अर्थात् राष्ट्र बैंकले यो दशैंमा पनि नयाँ नोटको सट्टा सुकिला सफा नोट मात्रै वितरण गरेको छ। राष्ट्र बैंक व्यवस्थापन समितिको बैठकले अतिरिक्त खर्च जोगिने र सुकिला नोट पनि व्यवस्थापन हुने भएकाले गत वर्ष जस्तै नयाँको ठाउँमा सुकिला नोट नै वितरण गर्ने निर्णय गरेको थियो। नयाँ नोटको उत्पादनका लागि वर्षेनी राज्यको धेरै खर्च भइरहेको हुन्छ। नेपाली नोटहरूको छपाई विदेशमा हुन्छ। छपाईका लागि प्रक्रिया सुरु गरेर नोट छपाई भई नेपाल राष्ट्र बैंकसम्म आइपुग्न लामो समय लाग्ने र छपाई खर्चका अतिरिक्त ठूलै आकारमा ढुवानीको महँगो लागत समेत बेहोर्नु पर्ने भएकाले पनि नेपाली नोटको सन्दर्भमा यिनीहरूको उत्पादन लागत निकै बढी हुन्छ। यसै कारण पनि गत वर्षदेखि राष्ट्र बैंकले यस किसिमको कदम चालेको मान्न सकिन्छ। राष्ट्र बैंककै एक अध्ययनले पछिल्ला 5 आर्थिक वर्षमा औसत नोट छपाईमा मात्र 1 अर्ब 33 करोड 64 लाख भन्दा बढी र मुलुकभर वितरण गर्दा औसत 3 करोड 87 लाख रुपैयाँ गरेर कुल 1 अर्ब 37 करोड 51 लाख रुपैयाँ भन्दा बढी खर्च हुँदै आएको देखाएको छ। अनेकन प्रशासनिक झन्झटका साथै अर्थव्यवस्थाको ठूलो परिमाणमा लागत समेत लाग्ने भएकाले नोटहरूको सुरक्षा गर्नु महत्त्वपूर्ण कुरा भएको छ। नोट झुत्रो र फोहोर बन्नु भनेकै मुलुकले बेहोरिरहेको यो लागत बराबरको रकम सोझै नोक्सानीमा पर्नु हो। यो सँगै धार्मिक हिसाबले पनि पैसा सधैँ परम्परासँग जोडिन पुग्छ, जसका कारण दशैं अघि सलक्क र सफा रूपमा नागरिकको हातमा पुगेको नोट दशैंको टीकासँगै रङ्गीचङ्गी एवं राताम्य हुने, पूजा गर्दा नोटमा पानी पर्दा नोटको आयु घट्ने सम्भावना हुन्छ। यसैबीच राष्ट्र बैंकले दशैंमा प्रयोग हुने नोटलाई सुरक्षित र प्रयोगयोग्य बनाउन विभिन्न सुरक्षाका उपायहरू अपनाउनु पर्छ। दशैंमा कसरी जोगाउने नोट? टीका, जमरा वा प्रसाद राख्दा नोटमा पानी, तेल वा अन्य पदार्थ नपरोस् भन्ने कुरामा सचेत रहने। दक्षिणा दिने बेलामा नोटमा जल, अक्षता, अबिर वा चन्दन नलागोस् भन्ने कुरामा ध्यान दिने। नोट मोड्दा वा राख्दा ध्यान दिने किनारा वा बीचमा च्यातिन नदिने। नोट सुरक्षित राख्न पर्स वा फोल्डरको प्रयोग गर्ने। सकेसम्म डिजिटल दक्षिणा दिने बानी बसाल्ने। मोबाइल ब्याङ्किङ, क्यूआर कोड वा अन्य डिजिटल माध्यम प्रयोग गर्दा नोटमा अनावश्यक दबाव कम हुन सक्छ। नोटमा लेख्ने वा चित्र नबनाउने, जसका कारण नोटको आयु र वैधता समेत कायम रहन्छ। दशैंको विशेष दिनमा नयाँ वा सुकिला नोटको प्रयोग केवल परम्परागत दक्षिणासम्म सीमित छैन। यो नेपालीको संस्कृति, गौरव र आर्थिक व्यवहारको आधार पनि हो। त्यसकारण हामीले संस्कृति र संस्कारसँगै नोट र देशको अर्थव्यवस्थालाई मजबुत बनाउने कोसिस गर्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि अर्जुन धामी, काठमाडौँ।
भदौ 23 र 24 गते जेन्जी आन्दोलनको क्रममा देशमा ठूलो जनधनको क्षति भएको छ। आन्दोलनको क्रममा लामो समय सत्तामा बसेका दलका नेताहरूको निजी निवासमा समेत युवाहरूले आगोजानी गरे। आगोजानी र तोडफोडको क्रममा उनीहरूका निवासमा ठूलो मात्रामा नेपाली तथा विदेशी मुद्रा भेटिए। अब ती नोटहरू काम नलाग्ने गरी चलेका छन्। अहिले नेताहरूको घरमा भेटिएका नोटबारे अनुसन्धान हुनुपर्ने चौतर्फी माग छ। तर अन्तरिम सरकारले नेताहरूको घरमा ठूलो परिमाणमा भेटिएको विदेशी तथा नेपाली मुद्राको विषयमा अनुसन्धान गर्न ढिलासुस्ती गरिरहेको छ। एक रिपोर्ट।
भदौ 23 अर्थात् अगस्त 8 तारिकका दिन जेन्जी युवाहरूले देशमा व्याप्त भ्रष्टाचार र बेथितिको अन्त्यका निम्ति शान्तिपूर्ण आन्दोलन गरिरहँदा युवाहरूमाथि प्रहरीले दमन गर्यो। तत्कालीन केपी शर्मा ओली नेतृत्वमा रहेको गृह मन्त्रालयको आदेशमा शान्तिपूर्ण भइरहेको आन्दोलनमा बल प्रयोग भएको भन्दै भदौ 24 गते आन्दोलनले उग्र रूप लियो। प्रदर्शनका क्रममा 74 जना नवयुवाहरूको मृत्यु हुनका साथै सयौंको संख्यामा घाइते भए। देशको शासन सत्ता नै पल्टियो भने खर्बौंको सार्वजनिक तथा निजी सम्पत्तिको समेत क्षति हुन पुग्यो। सडकमा विरोधमा उत्रिएका युवाहरूमाथि तत्कालीन सरकारले दमन गरेसँगै युवाहरू सरकारी सम्पत्तिसँगै दलका शीर्ष नेताहरूको निजी निवासमा आगजनी गर्न पुगे। यसै क्रममा देशका सबैजसो प्रशासनिक भवनहरूका साथै तत्कालीन प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्री तथा मन्त्रीहरूका निजी निवासहरूमा आगजनी भयो। आगजनी भएका मध्ये नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, अर्का पार्टी अध्यक्ष पुष्पकमल दाहाल तथा तत्कालीन ऊर्जा मन्त्री दीपक खड्का लगायतका निजी निवासमा विभिन्न देशसँगै नेपाली मुद्रा ठूलो मात्रामा जलेको अवस्थामा फेला पर्यो। ठूला नेताहरूको घरमा आगजनी गर्दा भेटिएका नोटहरूका फोटो भिडियोहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छन्। कतिपय फोटो तथा भिडियोहरू एआई मार्फत बनाइएका पाइए पनि धेरैजसो वास्तविक रहेको फ्याक्ट चेकबाट पुष्टि भइसकेको छ। फेला परेका नोटहरू नेपाली मात्रै नभई विदेशी समेत छन्। नेपालको कानूनमा ठूलो मात्रामा विदेशी नोट निजी निवासमा राख्न नपाइने उल्लेख छ। त्यसैले ठूलो मात्रामा नेताकै घरमा विदेशी नोट हुनु कानूनको ठाडो उल्लङ्घन भएको देखिन्छ। शीर्ष नेताहरूको निजी निवासमा यति धेरै पैसा जम्मा गर्न कसरी सम्भव भयो, यति बेला सबै नेपालीको चासोको विषय बनेको छ। नयाँ सरकारले पनि यस विषयमा अनुसन्धानमा ढिलासुस्ती गरिरहेको छ। नेताले गरेको भ्रष्टाचारबाट युवा वर्गमा छाएको निराशा र फ्रस्ट्रेसनका कारण भएको विद्रोहका क्रममा नेताहरूको निजी निवासमा यति ठूलो रकम बरामद हुँदा युवा मात्र होइन, सम्पूर्ण जनतामा थप आक्रोश बढेको छ। यसरी प्राप्त रकमको स्रोत के हो भनेर अनुसन्धान गर्नुपर्ने मध्येका नेपाल राष्ट्र बैंक, सम्पत्ति शुद्धिकरण विभाग, सीआईबी लगायत सरकारी अङ्गहरू के हेरिरहेका छन्? अन्तरिम सरकार प्रमुख सुशीला कार्कीले देशका नाममा सम्बोधन गर्ने क्रममा शीर्ष तहका नेताहरूको निवासमा भेटिएको नोटमाथि तत्काल छानबिन हुने बताएकी थिइन्। सम्पत्ति शुद्धिकरण विभागले नेताहरूको घरमा भेटिएको नोटको सत्यतथ्य अनुसन्धान गर्ने बताए पनि किन ढिलासुस्ती भइरहेको छ? यस्तो संवेदनशील विषयमा समेत तत्काल अनुसन्धान सुरु नहुनुले नयाँ सरकारका गृहमन्त्रीको नियतमा समेत शङ्का आशंका उत्पन्न हुन थालिसकेको छ। छरपष्ट भएको सामान्य घटनाको समेत छानबिन गरी दोषीमाथि कारबाही गर्न आनाकानी गर्ने हो भने देशमा सुशासन कायम गर्न भन्दै आन्दोलनमा शहीद बनेका युवामाथि अन्याय हुने पक्का छ। माउन्टेन टेलिभिजनका लागि पुष्पाश्री कार्कीको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले कांग्रेसीहरू एकजुट भएर केन्द्रीय समिति मार्फत समाधान खोज्ने कुरामा लाग्नुपर्ने बताउनु भएको छ। आइतबार पत्रकार भेटघाटका क्रममा बोल्दै उहाँले पार्टीभित्र नेतृत्व परिवर्तनका लागि हस्ताक्षरको कुरा उठेको बारे कार्यकर्ताहरूमा अन्यलता सृजना भएको भन्दै केन्द्रीय समितिबाटै निचोड निकाल्ने स्पष्ट पार्नुभयो। केन्द्रीय समितिको बैठकले सामूहिक निष्कर्ष निकाल्ने र पार्टी पंक्तिमा उत्साह भर्ने काम गर्ने उहाँले जिकिर गर्नुभयो। अधिवेशन प्रक्रियालाई पनि चाँडोभन्दा चाँडो केन्द्रीय समितिले नै सम्पूर्ण प्रक्रिया पूरा गरेर अघि बढ्ने बताउनु भएको छ। पार्टी सभापति शेरबहादुर देउवा लोकतान्त्रिक आन्दोलनका लागि निरन्तर लडेको व्यक्ति भएको भन्दै उहाँ देश छोडेर भाग्नुपर्ने अपराधी नभएको पनि बताउनुभयो।
गर्यो भन्ने जस्तो भाष्य पनि सिर्जना गर्न कोसिस गरिरहेछ। उहाँ देश छोडेर भाग्नु पर्ने र त्यो मानसिकता बोकेको नेता पनि होइन। उहाँले त्यत्रो साङ्घातिक आक्रमण हुने सम्भावना देख्दा, नियोजित किसिमबाट देख्दा देख्दै पनि उहाँले घर छोड्नु भएन भने उहाँले चाहिँ देश छोड्नुपर्ने कुनै कारण पनि छैन।
महतले लोकतन्त्र र देशलाई कमजोर पार्न खोज्ने शक्तिहरू सफल नहुने बताउनु भएको छ। उहाँले पार्टी फेरि पनि पार्टीहरू जागरुक भएर एकीकृत भएर लोकतन्त्र बचाउन र देशलाई मजबुत बनाउन अघि बढ्ने बताउनु भएको छ। कंग्रेस पुनः माथि उठ्ने उहाँको दावी छ।
लाई कमजोर गर्न खोज्ने, यो देशलाई कमजोर गर्न खोज्ने शक्ति सफल हुने छैनन् र फेरि यो पार्टीहरू जागरुक भएर, एकीकृत भएर लोकतन्त्र बचाउन र देशलाई मजबुत गर्न हामी अगाडि सर्नेछौँ र हामीमा भएका कतिपय कमी कमजोरी त्रुटिहरूलाई पनि हामी समीक्षा गर्नेछौँ।
प्रवक्ता महतले राजनीतिक दलहरूलाई थाङथिलो पार्ने षड्यन्त्र अनुसार काम गरिएको भन्दै ठूलो बलिदान र त्याग तपस्याबाट राजनीतिक दलहरू निर्माण भएको बताउनुभयो।
नेपालको पर्यटकीय राजधानी पोखरामा रहेको पुम्दीकोट शिव मन्दिरमा पर्यटकहरूको संख्या घटेको छ। भदौ 23 र 24 गतिको जेनजी आन्दोलनको कारण यो मन्दिरमा पनि पर्यटकको संख्या न्यून हुन गएको हो। भारत लगायतका मुलुकहरूले पनि सुरक्षाको कारण नेपाल भ्रमणमा नजान भनेर निर्देशन दिएपछि अहिले धार्मिक पर्यटन स्थल यो मन्दिरमा पनि पर्यटकहरूको आगमन न्यून हुन गएको पुम्दीकोट विकास समितिका अध्यक्ष चन्द्रकान्त बरालले बताउनुभयो।
धार्मिक स्थलमा मात्रै नभएर सम्पूर्ण क्षेत्रमा पर्यटकीय स्थलमा ठुलो प्रभाव परिरहेको छ। तत्काल धार्मिक पर्यटकहरूको लागि पनि आगमन नगर्नु भनेर भारतले पनि सूचना जारी गरेको छ। अन्यत्र राष्ट्रहरूले पनि यस्तै हुँदाखेरि यो यति ठुलो जुन धनजनको क्षति भएको छ नेपालमा, यो प्रति अत्यन्त दुःख व्यक्त गर्न चाहन्छु। र यसले प्रभाव त पार्छ नै, अब कति लामो प्रभाव पार्ने भन्ने मात्रै कुराहरू थाहा छैन। तत्कालीन त धेरै प्रभाव परिसकेको छ, तैपनि पुम्दीकोटको अन्तको तुलनामा पर्यटकहरूको आउने क्रम चाहिँ त छ, तर पहिला जस्तो जति जुन भिडभाड हुन्थ्यो त्यो भिडभाड छैन, अलि न्यून नै छ।
अध्यक्ष बरालले पर्यटकहरूको आगमनको लागि आवश्यक वातावरण निर्माण गर्न प्रदर्शनको क्रममा ध्वस्त भएका संरचनाहरूको पुनर्निर्माणमा जोड दिन पनि सरकारलाई सुझाव दिनुभयो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
नेपाल राष्ट्र ब्याङ्कले जेनजी आन्दोलनको क्रममा सृजना भएको असामान्य परिस्थितिबाट प्रत्यक्ष रूपमा प्रभावितहरूका लागि कर्जाको पुनर्तालिकाकरण सुविधा लागू गरेको छ। प्रभावित उद्योग, व्यापार, व्यवसाय प्रतिष्ठान तथा अन्य ऋणीहरूलाई प्रभावित कर्जा ऋणको अनुरोधमा कर्जाको पुनर्तालिकाकरण वा पुनर्संरचना गर्न सक्ने व्यवस्था लागू गर्न ब्याङ्कहरूलाई राष्ट्र ब्याङ्कले भनेको हो। नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको एकीकृत निर्देशन अनुसार यस्तो पुनर्तालिकीकरण र पुनर्संरचना 2082 पुस मसान्तभित्र गरिसक्नुपर्नेछ भने पुनर्संरचना गरिएका कर्जा 2082 असार मसान्तसम्ममा जुन वर्गमा रहेको छ सोही वर्गमा वर्गीकरण र कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्ने उल्लेख छ। नयाँ निर्देशिका अनुसार कम्तीमा पनि 100 महिलालाई रोजगारी प्रदान गरी निर्यातमूलक उद्योग सञ्चालन गर्ने संस्थालाई न्यूनतम ब्याज दरमा कर्जा प्रदान गरिनेछ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको नयाँ एकीकृत निर्देशनमा न्यूनतम 25% मूल्य अभिवृद्धि गरी कुल उत्पादनको 25% निर्यात गर्ने उद्योगलाई इजाजत प्राप्त संस्थाले आफ्नो आधार दरमा बढीमा 1% बिन्दु प्रिमियम थप गरी कर्जाको ब्याजदर कायम गर्न सकिने प्रबन्ध गरिएको छ। यस्तै जेएनजीको प्रदर्शनका क्रममा भएका असामान्य परिस्थितिबाट प्रत्यक्ष रूपमा प्रभावित उद्योग, व्यापार, व्यावसायिक प्रतिष्ठान तथा आर्थिक गतिविधिमा कार्यरत कर्मचारीहरूलाई तलब भत्ता लगायतका सुविधाका लागि आधार दरमा बढीमा 0.50 बिन्दुमा प्रतिशत बिन्दु मात्रै प्रिमियम थप गरी कर्जा प्रदान गर्न सकिने व्यवस्था गरिएको छ। यस्तै आन्दोलनका क्रममा क्षति भएका सवारी साधन तथा ढुवानीका साधनलाई प्रतिस्थापन गर्ने कर्जा प्रदान गर्दा ऋण मूल्य अनुपात 80% कायम गर्न सकिने व्यवस्था गरिएको केन्द्रीय ब्याङ्कको एकीकृत निर्देशनमा उल्लेख छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। 10 वर्षपछि इरानमाथि फेरि राष्ट्रसङ्घको व्यापक आर्थिक तथा सैन्य प्रतिबन्ध लागू भएका छन्। सन् 2015 को ऐतिहासिक आणविक सम्झौतापछि हटाएका प्रतिबन्धहरू फेरि सक्रिय भएका हुन्। यसलाई स्न्यापब्याक प्रक्रिया भनिन्छ, जुन बेलायत, फ्रान्स र जर्मनीले राष्ट्रसङ्घको प्रक्रिया बमोजिम लागू गरेका छन्। इरानले सम्झौता उल्लङ्घन गर्दै युरेनियमको मात्रा बढाएको र अन्तर्राष्ट्रिय निरीक्षण अस्वीकार गरेको तीन देशले दावी गरेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। गएको जुनमा इजरायल र अमेरिकाले आणविक स्थल र सैन्य अड्डाहरूमा आक्रमण गरेपछि इरानले सन् 2015 को सम्झौताका शर्तहरू अन्तर्गत आफ्ना आणविक सुविधाहरूमा निरीक्षण स्थगित गरेको थियो। नयाँ प्रतिबन्धले इरानलाई पारस्परिक हतियार खरिद बिक्री, युरेनियम चेप्यास र विकास तथा वित्तीय कारोबारमा प्रतिबन्ध लाग्नेछ। इरानी राष्ट्रपति मसुद पेजेस्कियानले परमाणु हतियार विकास गर्ने आफूहरूको कुनै योजना नभएको दावी गर्दै प्रतिबन्धलाई अन्यायपूर्ण र अवैधानिक भएको प्रतिक्रिया दिनुभएको खबरमा उल्लेख छ। साथै इरानले प्रतिबन्ध अस्वीकार गर्दै कडा जवाब दिने चेतावनी समेत दिएको छ। विश्लेषकहरूको अनुसार यसले इरानको पहिलेदेखि कमजोर अर्थतन्त्रमा थप दबाव बढ्नेछ। मुख्य गरी तेल निर्यात, बैंकिङ र विदेशी लगानी प्रभावित हुने अनुमान गरिएको छ। यसका साथै इजरायल र अमेरिकासँगको बढ्दो तनावले इरानमाथि क्षेत्रीय सुरक्षा संकट गहिरिन सक्ने विश्लेषण भइरहेको छ।
अब पालो खेल समाचारको। दशैंका अवसरमा सहर बजारको चहलपहल र भिडभाड गाउँ पसेको छ। मुख्य सडकहरू सुनसान हुँदैछन् भने दशैंको माहौलमा देश नै रमाइरहँदा स्वास्थ्यकर्मी, सञ्चारकर्मी तथा सुरक्षाकर्मी लगायत अन्य अत्यावश्यकीय क्षेत्रका अधिकांश मानिसहरू भने आफ्नै जिम्मेवारीमा व्यस्त छन्। जसमध्ये नेपाली अन्डर 17 महिला टोलीले पनि मैदानमै दशैं मनाउने भएको छ। गत भदौ 16 गते भुटानमा भएको साफ महिला च्याम्पियनसिपमा नेपाली टोली तेस्रो भएपछि नेपाली टोली फेरि पनि अर्को तयारीका लागि जुटेको छ। एक रिपोर्ट।
नेपालीहरूको महान पर्व बडा दशैं घर आँगनमा आइसकेको छ। दशैं सुरु भएसँगै चारैतिर दशैंको रमझम छ। यसै अवसरमा विभिन्न कारणले घर छोडेर बाहिर बसेकाहरू कर्मथलोबाट जन्मथलो फर्किँदैछन्। यो सँगै दशैंको मुखैमा भएको जेन्जी आन्दोलन र त्यसबाट उत्पन्न परिस्थितिले देशमा चिन्ता छ। तथापि सबैजना दशैंको माहौलमा रमाइरहँदा स्वास्थ्य कर्मीहरू, संचारकर्मी तथा सुरक्षाकर्मी लगायत अन्य केही क्षेत्रका अधिकांश मानिसहरू भने आफ्नो जिम्मेवारीमा नै व्यस्त छन्। दशैंमा बिदा नपाउँदाको पीड़ा त बेग्लै छ, तथापि उनीहरू निरन्तर कार्यको समय व्यतीत भइरहेको छ। यस्तै देशको झण्डा बोक्ने खेलाडीहरू भने मैदानमा नै दशैं मनाउने तयारीमा छन्। अहिले नेपाली राष्ट्रिय क्रिकेट टोली, काभा अन्डर 19 महिला भलिबल टोली र नेपाली अन्डर 17 महिला फुटबल टोली दशैंको रमझमका बीच मैदानमा प्रशिक्षण गरिरहेका छन्।
जसमध्ये नेपाली अन्डर 17 महिला टोली पनि एक हो। गत भदौ 16 गते भुटानमा भएको साफ महिला च्याम्पियनसिपमा नेपाली टोली तेस्रो भएको थियो। यो च्याम्पियनसिप सकिए लगत्तै नेपाली टोली फेरि अर्को तयारीमा जुट्यो, त्यो हो एएफसी अन्डर 17 महिला एसियन कप क्वालिफायरमा। आगामी अक्टोबर 13 देखि थाइल्याण्डमा छनौट सुरु हुँदैछ। यसपटक दशैं मैदानमा नै मनाएर यो च्याम्पियनसिपमा छनौट हुने लक्ष्यसहित नेपाली अन्डर 17 टोली अहिले सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा प्रशिक्षणमा व्यस्त छ। नेपाली टोलीका मुख्य प्रशिक्षक चेतनारायण श्रेष्ठले साफ सकिएको 2 दिनपछि नै लगातार प्रशिक्षण गर्दै साफमा देखिएका कमजोरी सुधार गरिएको बताएका छन्। नेपालीहरूको महान पर्वमा पनि खेलाडीलाई तयारीमा जुट्न प्रोत्साहित गरेको उनको भनाइ छ।
हामीले साफ पछि तुरुन्तै हाम्रो एसियन पनि क्वालिफाइङको गेम भएको हामीले त्यतिखेर पनि थाहा पाएको थियो साफ गेममै। र त्यही अनुसार हामीले यहाँ सचिवालयमा आएर अब यस्तो गेमको लागि यति टाइम चाहिन्छ हामीलाई, हामी तुरुन्तै फेरि ट्रेनिङ सुरु गर्छौँ भनेको थियो। अनि उहाँहरूले पनि ओके गरेर हामीलाई कन्टिन्युस 2 दिन जति ग्याप गराएर त्यसपछि कन्टिन्युस ट्रेनिङ भइरहेछ अहिलेसम्म। लगभग लगभग 25 दिन जति ट्रेनिङ भइसकेको छ अहिले। अहिले नानीहरूको जुन कुरा साफमा देखिएको थियो त्यो विकनेसलाई चाहिँ हामीले निहालेर एकदमै नजिकबाट हेरेर र त्यसकै लागि चाहिँ हरेक कुरामा डिफेन्डिङदेखि लिएर मिडफिल्डको एट्याकिङको सबै लाइनमा चाहिँ टेक्निकल कुरामा चाहिँ यिनीहरूलाई त्यही अनुसार भिडियोहरू पनि देखाउँदै यिनीहरूको इम्प्रुभमेन्ट चाहिँ अहिलेसम्म गराइरहेको जस्तो लाग्छ।
मुख्य प्रशिक्षक चेतनारायण श्रेष्ठले 25 दिनको छनौटपछि शनिबार 23 सदस्यीय अन्तिम टोली छनौट गरेका छन्। मिडफिल्डर भूमिका बुढाथोकीको कप्तानीमा टोली छनौट गरिएको हो। गत साफमा पनि नेपालले उनकै कप्तानीमा खेलेको थियो। प्रशिक्षकले दशैं मैदानमा नै मनाउने र देशलाई खुसी दिने लक्ष्यमा आफूहरू रहेको कप्तान भूमिकाको भनाइ छ।
हामी दसैँको बेला घर जान नपाए पनि हामी यही मैदानमा ट्रेनिङ गरेर देशको लागि क्वालिफाई भएर सबैलाई खुसी बनाउन चाहन्छौँ। हाम्रो टिम अहिले ट्रेनिङ धेरै राम्रो भइरहेछ र अहिले गुरुले हामीलाई सबै कुराहरू सिकाइरहनु भएको छ र जस्तै टेक्निकल गेमहरू फिजिकली अहिले राम्रो भइरहेछ धेरै नै।
नेपाली अन्डर 17 टोलीमा स्ट्राइकर पूजा गिरी र अट्याकिङ मिडफिल्डर आइशा रेउलीले पुनरागमन गरेका छन्। प्रशिक्षक श्रेष्ठले गत साफ अन्डर 17 च्याम्पियनसिप खेल्ने टोलीबाट 3 खेलाडी प्रतिस्थापन गरेका हुन्। समूह एफमा रहेको नेपालले अक्टोबर 15मा तुर्कमेनिस्तान र 17मा थाइल्याण्डसँग प्रतिस्पर्धा गर्ने तालिका छ। सिंगल राउन्ड रोबिनको आधारमा प्रतिस्पर्धापछि समूहको शीर्ष स्थानमा रहने टोलीले अर्को वर्ष चीनमा हुने एसियन कपको 10औं संस्करणमा स्थान बनाउनेछ। नेपाली टोली देशको सबैभन्दा ठूलो चाडमा मैदानमा नै तयारी गर्दै यसपल्ट यो अवसर खेर जान नदिने लक्ष्यमा छन्। माउन्टेन टेलिभिजनको लागि खेलकुद ब्युरोको रिपोर्ट। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। पूर्व प्रधानमन्त्री ओली सहित 5 जनाको पासपोर्ट रोक्का गर्ने सरकारको निर्णय, अनुमति बिना काठमाडौँ उपत्यका बाहिर जान पनि नपाउने।
युवा पुस्तामा नेतृत्व हस्तान्तरण लोकतान्त्रिक अभ्यासको अनिवार्यता। नेतृत्वमा बसिरहने पुराना नेताहरूको हट कायमै, लोकतान्त्रिक विधि र पछिल्लो जेनजी आन्दोलनको अपमान।
ऊर्जा मन्त्री घिसिङको भारत भ्रमण मन्त्री परिषदबाट स्वीकृत। प्रधानमन्त्रीको मुख्य सल्लाहकारमा अजय भद्र खनाल र जनसम्पर्क सल्लाहकारमा गोविन्द नारायण तिमल्सिना नियुक्त।
दशैं तिहारको चहल पहलसँगै सुरक्षाको बढ्दो चुनौती। शान्ति सुरक्षा र अनुशासन कायम गर्न प्रहरी प्रशासन तथा नागरिकको साझा प्रयास आवश्यक।
केही शीर्ष नेताको घरमा भेटिएको स्रोत नखुलेको पैसाबारे तीव्र अनुसन्धान हुनुपर्नेमा चौतर्फी माग। अनुसन्धान गर्न भइरहेको ढिला सुस्तीप्रति नागरिकको बढ्दो आक्रोश।
ऐतिहासिक आणविक सम्झौताको 10 वर्षपछि इरानमाथि पुनः आर्थिक तथा सैन्य प्रतिबन्ध लागू। प्रतिबन्ध अस्वीकार गर्दै कडा जवाफ दिने इरानको चेतावनी।
र थाइल्याण्डमा हुने एसिया कप क्वालिफायरको तयारी तीव्र। दशैंको रमझमका बीच प्रशिक्षणमा रहेका 17 वर्ष मुनिका नेपाली महिला टोलीले मैदानमै दशैं मनाउने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।